जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक यस्तो छ, पवित्र आत्माले सल्लाह यसरी। यूहन्नाको पुस्तक 14:16 यसरी भनिएको छ, उहाँ सल्लाहकार हुनुहुन्छ र उहाँले सल्लाह दिनुहुन्छ। यस खण्डलाई म पढिदिँदछु। यहाँ यसरी लेखेको छ, र म पितासँग बिन्ती गर्नेछु, यो भनाइ प्रभु येशूको हो, र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। उहाँ सल्लाहकार जो त्रिएक परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर, पेन्तेकोसको दिनमा उहाँ धरतीमा झर्नुभयो, सधैँ हामीसँगै बसोबास गर्नको लागि उहाँ तल झर्नुभयो र उहाँ हामीभित्र बास गर्नुहुन्छ र उहाँले हामीलाई सल्लाह दिने काम गर्नुहुन्छ। कतिलाई यस्तो लाग्ला उहाँले कसरी हामीलाई सल्लाह दिनुहुन्छ भन्ने जिज्ञासा हुन सक्ला भन्ने हिसाबमा नै आजको वचन तयार गरिएको छ। उहाँले सल्लाह दिनुहुँदाखेरि चाहिँ हामीले पाप गर्छ कि, यानि पापमा दुष्ट आत्माले फसाउला कि भनिकन पाप सम्बन्धी उहाँले हामीलाई होसियार सावधानी गर्नुहुन्छ। उदाहरणको लागि पवित्र बाइबलमा धेरै ठाउँहरूमा उहाँले पाप सम्बन्धी होसियारी गराउनुहुन्छ, चेतावनी दिनुहुन्छ भनिकन त्यहाँ भनिएको छ भने एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँले एकजना केटी मानिस मन पराउनु भयो, उहाँ अविवाहित हुनुहुन्थ्यो, सिङ्गल हुनुहुन्थ्यो। उहाँले एकजना केटी मानिस मन पराउनु भयो, उहाँ पनि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेकै व्यक्ति हुनुहुन्थ्यो र त्यो केटी मानिसले पनि उहाँप्रति जिज्ञासा राख्नुभयो, यानि इन्ट्रेस्ट राख्नुभयो र उहाँहरूको बिचमा भेटघाट, गफगाफ आदि इत्यादि हुन सुरु गर्यो। तर उहाँको हृदयमा चाहिँ कता कता अशान्ति भइ नै राख्यो र हृदयमा उहाँको अशान्ति भइ नै राख्यो र पवित्र आत्मा परमेश्वरले यो केटी मानिस मेरो इच्छा अनुसारको होइन तिम्रो लागि भनेर चाहिँ त्यो चेतावनी उहाँलाई दिनै राख्नु भएको भनिकन उहाँले भन्नुभयो। तरै पनि त्यो केटी मानिस उहाँले साह्रै मन पराउनु भएको कारणले गर्दाखेरि उहाँले पवित्र आत्मा परमेश्वरले दिनुभएको चेतावनीलाई नमान्नु भएर, इन्कार गर्नु भएर त्यो केटीसँग उहाँले प्रेममा रहि नै राख्नुभयो र पछि गएर विवाह पनि गर्नुभयो। र उहाँले मलाई भन्नुभयो, तर उहाँहरूको वैवाहिक जीवन राम्रो हुन सकेन र केटी मानिसको इच्छा अर्कै थियो र उहाँको इच्छा अर्कै भयो र उहाँहरू राम्रोसँगले जिन्दगी चलाउन सक्नु भएन। पवित्र आत्मा परमेश्वरले जो मलाई चेतावनी दिनुभएको थियो त्यो अनुसार मैले नमानेकोले गर्दाखेरि म अहिले दुःखमा परेँ भनिकन उहाँले त्यस प्रकारले मलाई सोधिराख्नु भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मैले दिने सल्लाहहरूमा चाहिँ उहाँलाई अब जो वेदीमा गरिएको विवाहमा चाहिँ कि शरीर मरे पछाडि मात्र मृत्युले बाहेक अरूले छुटाउन सक्दैन, कि आत्मा मरेर कि उहाँले व्यभिचार गरेको हुनुपर्छ, कि तपाईँले व्यभिचार गरिएको खण्डमा मात्र छुट्न सकिन्छ, तर तपाईँले व्यभिचार गर्नुभयो भने पनि तपाईँले बिहा गर्न मिल्दैन भनेर चाहिँ त्यो प्रकारले मैले उहाँलाई सल्लाह दिएको थिएँ। त्यसले गर्दाखेरि यस प्रकारले जब पवित्र आत्मा परमेश्वरले हामीलाई सल्लाह दिनुहुन्छ, हरेकै हाम्रो जिन्दगीको बाटोमा, हाम्रो जिन्दगीको गोरेटोमा सल्लाह दिनुहुन्छ। र मैले अब तपाईँले प्रार्थनासहित आफ्नो जिन्दगी उहाँसँगै लिएर जानै पर्छ। एक क्रिस्चियन हुनुभएको नातामा हरेक दिन क्षमा दिनुहुँदै त्यो प्रकारको जिन्दगी लिएर जानै पर्छ भनेर चाहिँ मैले त्यसरी उहाँलाई सल्लाह दिएको थिएँ। र पवित्र आत्मा परमेश्वरले पापको विरुद्धमा, यानि परमेश्वरको इच्छा नभएका कुराहरूको विरुद्धमा चाहिँ यसरी सल्लाह दिनुहुन्छ। उहाँलाई शान्ति र अशान्तिबाट त्यसरी पवित्र आत्मा परमेश्वरले सल्लाह दिनुभयो, परमेश्वरको बालकले मान्नु भएन। अहिले त्यहाँ दुईजनाकै जिन्दगी, परमेश्वरको छोरी परमेश्वरको छोरा, दुवैजना परमेश्वरको इच्छाको बाहिर रहेर बिहा गरेको जस्तो भएकोले गर्दाखेरि उहाँलाई जिन्दगी चलाउनको लागि गाह्रो गाह्रो भयो।
र प्रियहरू, पवित्र आत्मा परमेश्वर सल्लाहकार हुनुहुन्छ। उहाँले तपाईँ र मेरो भलाइको लागि उहाँले सल्लाह दिनुहुन्छ। र एकपटकको कुरा मलाई याद छ, एउटा काठमाडौँको पुतली सडकको बाटोकै छेउमा भएको एउटा पसल दोकान चाहिँ मलाई एकजना साथीले अहिले पैसा दिनु पर्दैन, यो तपाईँले लिनुहोस् र बिस्तारै बिस्तारै त्यो पसल चलाउँदै लानुहोस् र पैसा फर्काउनुहोस् भनिकन एकदमै चोककै पसल, एकदमै अगाडि बाटोकै अगाडि भएको पसल त्यसरी उहाँले मलाई दिन आउनुभयो। त्यो पसल कस्मेटिकको पसल थियो। मैले एउटा मौका सम्झेँ, पैसा नभएको मान्छेलाई यसरी विश्वास गर्नुभयो भन्ने हिसाबमा मौका सम्झेँ। तर मेरो हृदयभित्र चाहिँ शान्ति थिएन। पवित्र आत्मा परमेश्वरले हुँदैन हुँदैन भनिराख्नु भएको थियो। जब पसलको विषयमा कुराकानी गर्न थाल्यो कि अशान्तिभित्र भइ नै हाल्थ्यो। तर पनि पवित्र आत्माको भनाइलाई नमानेर म त्यो पसल लिनको लागि एक बेलुकी गएँ। जाँदाखेरि मेरो एकजना नजिकको ज्वाइँ पर्न हुने नातेदार हुनुहुन्थ्यो। उहाँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास त गर्नुभएको थिएन, तर उहाँ व्यापारी हुनुहुन्थ्यो। उहाँलाई पनि मैले बोलाएँ र हामीले पसल जिम्मा लिन सुरु गऱ्यौँ। पसलको त्यो सामानहरू गन्ती गर्दै लिस्ट बनाउँदै जाँदै गरेको अवस्थामा त्यो पसल दिनुहुने मेरो साथीलाई चाहिँ टोयलेट लाग्यो र उहाँ टोयलेट जानुभएको बेलामा उहाँले मलाई भन्नुभयो, दाई यो पसलमा तपाईँ फस्नुहुन्छ, यो पसल तपाईँले नलिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभए पछाडि त्यसो के गर्ने भनेर चाहिँ मैले भने, त्यस उहाँलाई हुँदैन भन्नुहोस्, लिई त सकिएको छैन भनेर चाहिँ उहाँले भन्नुभएपछि उहाँ टोयलेटबाट फर्केर आउनु भएपछि मैले बडा नम्रतापूर्वक उहाँ साथीलाई भने, माफ गर्नुहोस्, मेरो हृदयमा पवित्र आत्मा परमेश्वरले अशान्ति हाल्नु भएको थियो। म व्यापारी होइन, म त यता शिक्षक काम गरेर हिँडिराखेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि मलाई कता कता अशान्ति छ यो पसल लिनको लागि। मलाई दिँदै गर्नुभएको साथी पनि विश्वासी नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले भन्नुभयो, तपाईँमा अशान्ति छ भने त नलिनुहोस् भनेर पनि उहाँले फ्याट्टै भन्नुभयो। अनि मैले पसल लिएन। र यहाँ पवित्र आत्मा परमेश्वरले जो अशान्ति मेरो हृदयमा हालिदिनु भयो, त्यो एउटा ठुलो आर्थिक जोखिम, आर्थिक एक्सिडेन्टबाट उहाँले मलाई बचाउनु भयो। र पवित्र आत्मा परमेश्वर हामीभित्र हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वर अघि मैले पढेको जो खण्ड छ यूहन्नाको पुस्तक 14:16 उहाँ हाम्रो सल्लाहकार हुनुहुन्छ। र उहाँले हामीलाई समय समयमा हामीले सुन्न चाह्यौँ भने हृदयभित्रबाट उहाँ हामीसँगै बास गर्नुहुन्छ, तपाईँसँगै बस्नुहुन्छ, तपाईँलाई उहाँले धेरै वास्ता गर्नुहुन्छ, तपाईँसँगै उहाँ बास गरिराख्नु भएको छ र तपाईँसँग उहाँ बोल्न चाहनुहुन्छ। र आत्माको आवाजलाई त्यो शान्त समयमा तपाईँले सुन्न कोसिस गर्नुभएको खण्डमा उहाँले तपाईँको जिन्दगी चलाउने कुराहरू सम्बन्धी उहाँले सल्लाह दिन चाहनुहुन्छ। र यस प्रकारले मलाई पवित्र आत्मा परमेश्वरले सल्लाह दिनुभयो र मलाई त्यो ठुलो आर्थिक एक्सिडेन्ट, आर्थिक दुर्घटनाबाट उहाँले बचाउनु भयो। र मैले पवित्र बाइबलको प्रेरितको पुस्तक 16:6 र 7 पदमा अध्ययन गर्दाखेरि पावल प्रेरित र परमेश्वरका अन्य जनहरूलाई पवित्र आत्मा परमेश्वरले कति ठाउँमा नजानु भनिकन निषेध गर्नुभएको यानि सल्लाह दिनुभएको यस खण्डमा मैले स्पष्ट पाएको छु र यो पवित्र बाइबलमै लेखिएको छ। यो खण्ड म पढिदिँदछु। पवित्र आत्माबाट एसियामा प्रचार गर्न मनाही भएकोले तिनीहरूलाई फ्रिगिया र गलतियाका इलाका भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बेथनियातर्फ जाने विचार गरे, तर येशूको आत्माले तिनीहरूलाई जान दिनु भएन। यहाँ पावल प्रेरित र अन्य परमेश्वरका जनहरूलाई यहाँ जहाँ जहाँ उहाँहरूले पहिलो कुरा त एसियामा प्रचार नगर्नु भनेर मनाइ नै गर्नुभयो। दोस्रो कुरा चाहिँ उहाँहरूले बेथानियातर्फ जाने इच्छा गर्नुभएको थियो, विचार गर्नुभएको थियो, नजानु भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले यसरी सल्लाह दिनुभयो भनिकन यहाँ स्पष्ट गरिएको छ। र पवित्र आत्मा परमेश्वर सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँसँगै बास गरिराख्नु भएको छ र तपाईँले उहाँको आत्माको आवाजलाई शान्त समयमा सुन्ने कोसिस गर्नुभयो, आत्मामा हुनुभयो भने उहाँले तपाईँलाई धमाधम सल्लाह दिन सुरु गर्नुहुन्छ। तर हामी ज्यादा यो संसारकै हल्लामा हाम्रो कान लगाउँदछौँ र हामीले पवित्र आत्मा परमेश्वरको सल्लाहलाई इन्कार गरेको कारणले गर्दा हामी धोकामा पनि पर्दछौँ। तर पवित्र आत्मा परमेश्वरले यस प्रकारले तपाईँ र मलाई सल्लाह दिनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।